ल आज सम्झेको बेलामा एक दुईवटा वर्डहरू पहिला लेखौँ है त। ल सबभन्दा पहिला चाहिँ यो नाउनको पछाडि प्रयोग गरिन्छ है त। नाउनको पछाडि प्रयोग गरिन्छ। एउटा रहेछ छकुरो भन्ने रहेछ है त। यसले चाहिँ रूपमा भन्छ। यो यसको केही उदाहरणहरू भन्दा पनि म दुई चारवटा उदाहरण लेखिदिन्छु, जानिहालिन्छ के रहेछ। कहिलेकाहीँ त्यो पढ्दै जाँदाखेरि प्यासेज पढ्ने बेलामा छगुरो भनेर लेखेको देखिन्छ, त्यसले चाहिँ रूपमा भन्छ। केही उदाहरणहरू लेखिदिन्छु, यसको अरू केही नै हुँदैन, केही परिभाषा पनि हुँदैन, केही नलेख्ने। जस्तै यस्तो इल्बान भन्ने शब्द छ, इल्बानले के भन्छ होला? साधारण। अब इल्बान यो के भन्छ, इल्बान हादा भयो भने पो क्रिया त होइन। अहिले के छ होला? इल्बान साधारण। अब साधारणको पछाडि सिधै के लेख्ने रहेछ? छगुरो। इल्बान छगुरो भन्ने हुँदो रहेछ। त्यसले के भन्छ होला? साधारण रूपमा भन्छ। साधारण रूपमा भन्नु पर्यो भने इल्बान छगुरो लेखिँदो रहेछ। एउटा यो सावे भन्ने शब्द छ, सावे छकुरो भन्यो भने के बुझिन्छ होला? सावे भनेको सामाजिक भनेको। अब सावे छकुरो भन्यो भने के बुझिने रहेछ? सामाजिक रूपमा भन्ने बुझिन्छ। सावे छकुरो सामाजिक रूपमा। अर्को एउटा के भन्छ? ख्यङजे। ख्यङजे भनेको नि अर्थ हुन्छ, अर्थतन्त्र हुन्छ। ख्यङजे भन्छ आर्थिक भन्नु खोजेको। अनि ख्यङजे छकुरो भनेर आयो भने के बुझिन्छ होला? ल ख्यङजे छकुरो आर्थिक रूपमा, आर्थिक रूपमा यस्तो भन्न सकिन्छ भन्छ। ल अब केही शब्दहरू चाहिँ जस्तै खुक्ने, खुक्ने भनौँ भने नि खुक्ने अब छकुरो भयो भने के बुझिन्छ होला? राष्ट्रिय रूपमा भन्छ है त। अनि खुक्चे भनौँ भने नि खुक्चे छकुरो भन्यो भने के बुझिँदो रहेछ? अन्तर्राष्ट्रिय रूपमा भन्दो रहेछ। ल यसरी नाउनको पछाडि सेगे भनेको पनि हो है त। सेगे चकुरो भने पुरै धरती पृथ्वीलाई सेगे भन्छ, विश्वव्यापी रूपमा भन्छ, राष्ट्रिय रूपमा भन्न सक्छ। यसले के भन्छ? अन्तर्राष्ट्रिय रूपमा। यस्तो एउटा शब्द चाहिँ बारम्बार बुकमा देखिरहन्छ। ल यति भयो भने पुग्छ होला। केही रूपमा आयो भने जस्तै आन्जन चकुरो भनेर आयो भने के हुन्छ होला? सुरक्षित रूपमा भन्ने शब्द बुझिन्छ भन्छ। छायुरोप्ता, छायुरोप्ता चाहिँ के हुन्छ भने अब छायुरोप के भन्छ है त, किनभने छायुरोप्ता चाहिँ क्रिया हो, क्रियासँग चाहिँ छगुरो प्रयोग गरिँदैन, नाउनसँग प्रयोग गरिन्छ। त्यही भएर कि त्यसलाई नाउन बनाउने तरिका छ नि त हामीसँग, उन र न लगाएर चाहिँ नाउन हुन्छ। छायुरोप्तालाई भेरी गुड।
थोरै माथि गरिदिनु।
ल के भन्छ, जस्तै छायुरोप्तालाई नाउन बनाउनु पर्यो भने उन र न लगाउनु त के हुन्छ? छायुरौन। त्यसको पछाडि चाहिँ फेरि छगुरो लगाउन सकिन्छ। छायुरौन छगुरो भयो भने चाहिँ के बुझिन्छ होला? स्वतन्त्र रूपमा भन्ने बुझिन्छ। ल त्यस्तो शब्द हुँदो रहेछ। त्यसो भए अर्को एउटा पनि पढौँ न त यही सिलसिलामा, नाउनको पछाडि यिनीहरू पनि चाहिन्छ कि है। यिनीहरू पनि पढ्दा पढ्दै जाँदाखेरि त्यो वाक्य बुझ्नलाई एकदम सजिलो हुन्छ यस्तो भयो भने। ल ए देहे भन्ने एउटा रहेछ। ए देहेले के भन्छ होला? को बारेमा भन्छ। हुन्छ रुलुल थोङ्गेछ भन्ने चाहिँ हामीले अस्ति पनि पढेको छ होला हो, मार्फत भन्ने कुरा यो पहिला लेखेको छ जस्तो लाग्छ मलाई है त। ल नाउनको बारेमा ए देहे भनेर आयो भने चाहिँ के हुन्छ होला? को बारेमा? जस्तै खाजोक, खाजोक ए देहे भयो भने के हुन्छ होला? परिवारको बारेमा भन्दो रहेछ। कहिलेकाहीँ आन्जनकै बारेमा लेखौँ, आन्जन ए देहे, आन्जन ए देहे भयो भने के बुझिन्छ होला? सुरक्षाको बारेमा। माथि लेखेका सबै शब्दहरूमा प्रयोग गरिन्छ है त। खुक्ने देश राष्ट्रको बारेमा, खुक्चे देश अन्तर्राष्ट्रको बारेमा। अरूमाथि के लेखेको थियो? इल्बान ए देश साधारण। अब साधारणको बारेमा चाहिँ अलि अनौठो भयो है त। खाजोके देह परिवारको बारेमा, आन्जने देह सुरक्षाको बारेमा भन्छ। ख्योसिल, ख्योसिल ए देहे के को बारेमा?
कक्षा कोठाको बारेमा, कक्षाको बारेमा हुन्छ। सुअप भन्न सकिन्छ। अझ सुअपले के भन्छ होला? सुअप ए दे. सुअप भन्न सकिन्छ, खेयुक भन्न सकिन्छ। खेयुक ए दे भयो भने के हुन्छ होला? तालिमको बारेमा। इरे दे भयो भने के हुन्छ होला? कामको बारेमा भइहाल्यो नि त। इरे दे त्यो मोरम निदा कामको बारेमा त्यति थाहा छैन, यस्तो ठाउँमा चाहिँ लेख्न सकिन्छ। सुअप ए दे यो भनेको नि कक्षा नै हो है त। सुअपले चाहिँ लेक्चर भन्छ, कक्षाको बारेमा भन्नु पर्यो भने। खेसिल भनेको चाहिँ कक्षा कोठाको बारेमा भन्ने बुझिन्छ। थोङ्गेसा र थोङ हाय भन्ने शब्द छ, त्यो पढिएको छ होला। जस्तै थोङ्गेसा नाउनको पछाडि छ भने चाहिँ, पढेको छैन भने यहाँ मैले लेखिदिन्छु, नाउनको पछाडि उल पनि हुनसक्छ अथवा ल पनि हुनसक्छ, अनि थोङ हेस भन्छ, छ कि छैन होला? यसले चाहिँ मार्फत भन्छ है त। यसले के भन्छ होला? मार्फत भन्छ। अब खेयुक भयो भने के लेख्ने रहेछ? खेयुक भनेको तालिम, खेउक भनेको चाहिँ योजना है त। खेउकुल थोङ्गाय भन्यो भने के बुझिन्छ होला? थोङ हेस भन्यो भने के हुन्छ होला? तालिम, तालिम, तालिमको पछाडि के लेख्ने? मार्फत भन्न सकिन्छ। सन्सेङ निम उल, अनि पछाडि के लेख्छ? थोङ्गेस। ल अब यसलाई के भन्छ? शिक्षक मार्फत, प्रशिक्षक मार्फत, गुरु मार्फत, गुरु होइन फेरि है त, शिक्षक मार्फत। अब बुकमा जानुपर्ने बेला हुन लाग्यो कि, त्यो भएर यस्ता शब्दहरू पनि ख्याल गर्ने, यी शब्दहरूले पनि प्यासेज पढ्न बुझ्नलाई सहज बनाउँछ। खेउकुल थोङ्गेछ, सन्सेङनिमुल थोङ्गेछ मार्फत। आवाजी, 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 आवाजी चाहिँ हुँदैन होला है त। आवाजीको चाहिँ के छ भन्छ, किनभने व्यक्ति मार्फत चाहिँ भन्नु पर्यो भने फेरि हुँदैन है त। के रहेछ? खेउकुल थोङ्गेछ तालिम मार्फत सन्सेङनिमुल थोङ्गेछ व्यक्ति छ, तर मार्फत भन्न सकिन्छ, टिचर मार्फत म पास गरेँ यस्तो गरेँ भन्न चाहिँ सकिन्छ। जस्तै आवाजी चाहिँ आवाजी के छ भनिन्छ, बुवाले बुवा मार्फत पाउनु भयो भने चाहिँ आवाजी चाहिँ थोङ्गेछ, मैले लेखेको त यादै गर्न सकिनँ, आवाजी थोङ्गेछ हुँदैन है त। ल अर्को के हुनसक्छ होला? मार्फत खेउकुल थोङ्गेछ सन्सेङनिमुल थोङ्गेछ टिचर मार्फत। जस्तै हिजो अस्ति पढेको हाम्रो कुनै एउटा च्याप्टरमा पनि थियो नि है, त्यो बुद्धको मूर्ति मार्फत विश्वलाई चाहिँ कोरियाका मान्छेहरूको कलाकृतिहरू देखाउन सकिएको छ भनेर चाहिँ एउटा लेखेको थियो। त्यहाँनिर के थियो भने जस्तै फुलसाङ उल थोङ्गेछ भनेर लेखेको थियो है त। थोङ्गेछ, ल फुलसाङ उल थोङ्गेछ भन्यो भने के रहेछ? बुद्धको मूर्ति मार्फत भनेको रहेछ है त। फुलसाङ भनेको बुद्धको मूर्ति मार्फत। थोङ हाय, त्यो हाय हेस नै हो है त। हाय भन्ने शब्दले चाहिँ हादावाला क्रियामा लाग्यो भने, हादावाला क्रियामा हाय गरियो भने चाहिँ दै अथवा यी रहेको भन्छ, भनेको त्यो मूर्ति मार्फत यस्तो गर्दै भन्ने शब्द हो। ल यो के रहेछ? फुलसाङ भनेको बुद्धको मूर्ति, थोङ हेस भनेको चाहिँ त्यो मार्फत भनेको। अब पछाडि चाहिँ के हुन्छ होला? बुद्धको मूर्ति मार्फत संसारलाई चाहिँ त्यहाँको कलाकृतिहरू विश्व सामु चिनाइरहेको छ अथवा विश्वलाई चाहिँ कोरियन मान्छेहरूको के हो कला चाहिँ कस्तो छ भनेर देखाएको छ भन्ने एउटा च्याप्टरमा थियो, त्यसै सिलसिलामा लेखिएको है त। ल तिनवटा कुरा के के रहेछ? एउटा छ कुरो जसले चाहिँ को रूपमा साधारण रूपमा अन्तर्राष्ट्रिय रूपमा भन्दो रहेछ। अर्को के हुन्छ? एदे को बारेमा, यसको बारेमा, यसको बारेमा भन्नु पर्यो भने, अनि उल थोङ्गेछ त्यसले चाहिँ मार्फत भन्दो रहेछ। यस्तो मार्फत केही कुराहरू ज्ञान प्राप्त भयो, सिप प्राप्त भयो अथवा केही फाइदा भयो बेफाइदा भयो भन्नु पर्यो भने प्रयोग गरिँदो रहेछ। ल यति पछि चाहिँ भयो, यहाँसम्म बाँकी छ कसैको? यिनीहरूको लागि के अभ्यास गर्नुपर्छ र अहिले बुकमा केही नाउनको पछाडि यस्तो चिजहरू आयो भने यसरी उच्चारण गर्नुहोस् भन्ने कुरा हो है त। ल त्योभन्दा पछाडि चाहिँ यहाँ हाम्रो केही व्याकरणहरू पढ्नलाई सुरु गरौँ आजदेखि। त्यो पछाडि बिचमा लाग्ने शब्दहरू केही छन्, त्यो मध्येको आज चाहिँ हामी नाउनको पछाडि छ भने चाहिँ ना अथवा इना अनि भिएसटी को पछाडि छ भने चाहिँ गना भन्ने चिज पढ्दैछौँ। नाउनको पछाडि छ भने चाहिँ ना अथवा इना हुँदो रहेछ, भिएसटी को पछाडि छ भने चाहिँ गना भन्ने हुँदो रहेछ। यिनीहरूले चाहिँ वा अथवा भन्छ। त्यो गनाको बारेमा चाहिँ अहिले हामी पछि फेरि अझै केही थप कुराहरू पढ्छौँ है त। नाउनको पछाडि वा अथवा, नाउनको पछाडि ना अथवा इना, भिएसटी को पछाडि गना। उस्तै वा एउटै अर्थ लगाउने दुईवटा शब्दको पछाडि यो वा त्यो भन्दा प्रयोग गरिन्छ, दुईवटा उस्तै उस्तै चिजको लागि चाहिँ प्रयोग गर्नु पर्यो। किताब अथवा मोजा भन्न पाइन्छ त? पाइँदैन, किनभने तिनीहरूको उस्तै अर्थ लाग्दैन। किताब अथवा कापी भन्न सकिन्छ, केरा अथवा अङ्गुर भन्न सकिन्छ, किनभने दुइटैले के अर्थ लाग्छ? फलफुल भन्ने अर्थ लाग्छ। हुन्छ, आलु अथवा काउली भन्न सकिन्छ, दुइटै के हो? तरकारी हो। हुन्छ, राम अथवा श्याम भन्न सकिन्छ, विद्यार्थी अथवा टिचर भन्न सकिन्छ, किनभने तिनीहरू एक आपसमा सम्बन्धित चिजहरू हुन्। तर असम्बन्धित चिजमा चाहिँ वा भन्न सकिन। पोखरा अथवा सुन्तला भन्न पाइन्छ? केमा अर्थ लाग्छ? त्यस्तो लाग्छ त कतै? लाग्दैन। दुईटा एक आपसमा उस्तै अर्थ लगाउने शब्दहरू, जस्तै भवन अथवा अपार्ट भन्न सकिन्छ नि त, होइन? किनभने दुइटै बास बस्ने ठाउँहरू हो। कक्षा कोठा अथवा अफिस भन्न सकिन्छ। सर कहाँ हुनुहुन्छ? कक्षा कोठा अथवा अफिस भन्न सकिन्छ। दुइटै इन्स्टिच्युटसँग सम्बन्धित चिजहरू हुन् भन्नु खोजेको। के किन्नुहुन्छ बजारबाट? कि कपडा किन्छु कि चाहिँ फलफुल किन्छु भन्नसम्म सकिन्छ होला। एक आपसमा सम्बन्ध भएको केही चिजहरू नजिक भएको हुनुपर्छ भन्छ। प्रयोग गर्ने तरिका चाहिँ यहाँ छ। नाउनमा चाहिँ फरक रहेछ है त। नाउनमा कन्सोनेन्टमा इन्डिङ छ भने चाहिँ इना प्रयोग गर्नु पर्छ। कसले ना भन्दैछ फेरि, हो र? अनि नाउन चाहिँ भवेलमा इन्डिङ छ भने चाहिँ ना प्रयोग गर्नुपर्छ। यहाँ नबसको व्याकरण सुरु हुँदो रहेछ ना यसमा पनि हो। अब ल हटाउनु पर्छ कि पर्दैन होला भन्नु त? पर्छ पर्दैन? पर्दैन, किनभने हाम्रो ल र के भन्छ लको व्याकरणमा के लेखा छ? थोङ्साको दा हटाएपछि बाँकी भएको अगानमा र बाँकी भएमा पछाडि भवेल व्याकरण सुरु भयो भने अनि यो अगान हो त? नाउन छ त। अनि नाउनको ल किन हटाउनु पर्छ? सामुसिल भयो भने सामुसिल इना नै गरिन्छ, सामुसिल इना, सौल इना नै गरिन्छ। हुन्छ, नाउनको पछाडि भयो भने चाहिँ ललाई हटाइराख्नु पर्दैन। अनि भिएसटी छ भने चाहिँ सिधै के गरिन्छ? गना गरिन्छ। जस्तै के हो, के ठाउँ प्रयोग गरिन्छ भने उदाहरणमा हेरौँ त। जस्तै नाउनको पछाडि भयो भने चाहिँ कसरी प्रयोग गर्ने रहेछ भने, ल सागवा अथवा फोदो, फोदोरुल सासयो अथवा साम्निदा, साम्निदा। अब त्यहाँनिर मलाई चाहिँ के लेख्न मन छ, के लेख्ने रहेछ? स्याउ। अब भन्न खोजेको वाक्यले के हुन्छ होला? कि यहाँ कमा लेख्नुपर्छ? हुन्छ, कमा लेख्यो भने पनि हुन्छ नि त, होइन? नत्र भने यहाँ अथवा अङ्गुर किन्छु भन्छ भनेपछि चाहिँ त्यहाँ वाक्यमा के लेख्नुपर्छ? वा अथवा लेख्नुपर्छ। अब वा अथवा लेख्नु पर्यो भने सागो के लेख्ने? ना लेख्ने कि इना लेख्ने भन्ने कुरा चाहिँ यो नाउनको अन्तिम हेर्नु पर्यो। के लेख्ने रहेछ? सागवा ना फोदोरुल साम्निदा, स्याउ अथवा अङ्गुर किन्छु। सस्तो छ होइन, किन्छु है त। किन होला त्यो सिङ्गल स छ। अब यही वाक्यलाई के पनि लेख्न सकिन्छ होला? सागवारुल। अब सादाको पछाडि चाहिँ के लेख्ने होला? जस्तै सादा भनेको किन्नु, भिएसटीको पछाडि भयो भने चाहिँ सागना, अनि पछाडि चाहिँ के लेख्नु पर्यो होला? होदोरुल, पछाडि चाहिँ लेख्छ साम्निदा। दुइटैले एउटै कुरा भन्न खोजेको होइन त? होइन त? यसले चाहिँ के भन्छ? स्याउ अथवा स्याउ, अनि त्यहाँ वा अथवा वा अङ्गुर, अङ्गुर किन्छु भन्छ यसले चाहिँ भने।
अनि तल चाहिँ के भन्छ होला? स्याउ। स्याउको पछाडि चाहिँ अब पहिला त्यहाँ किन्नु भन्ने शब्द छ, त्यसलाई चाहिँ के लेख्नु पर्यो? किन्छु वा भन्नु पर्यो। किन्छु वा अर्को चाहिँ के होला? अङ्गुर, अङ्गुर किन्छु।
किन्छु।
अब यो वा अथवा चाहिँ के छ होला? भिएसटी को पछाडि प्रयोग गरे तापनि त्यो भिएसटी को फुल उच्चारण गर्नु पर्दो रहेछ। जस्तै किन्नुको दा हटाएपछि के हुन्छ होला? किन्नु हुन्छ नि हैन? अनि किनको पछाडि त्यो सेउ सेउ नुहोस् प्रयोग गरे जस्तो किन्नुहोस् बनाए जस्तो किन्वा भयो भने हुन्छ त? जस्तै खादाको पछाडि प्रयोग गर्यो भने के हुन्छ होला? खा ग ना हो नि त हैन? अब यहाँ हामीलाई चाहिँ यो खादा भनेको खा मात्रैले के भन्छ होला? जा। अनि यो गनाले के भन्छ? अब यस्तो हुन्छ त?
जावा।
जावा हुन्छ त? हुँदैन। भनेको अगाडिको नाउनको फुल उच्चारण गर्नु पर्दो रहेछ। के भन्नु पर्यो? जान्छु वा भन्नुपर्छ भन्नु खोजेको है त, बुझिन्छ? जस्तै यहाँ सेउ सेउ भयो चाहिँ के हुन्छ होला? खाएको पछाडि सेउ भयो भने चाहिँ जा अनि पछाडि नुहोस्। अब मिल्यो नि त हैन, जानुहोस् भन्न चाहिँ मिल्थ्यो, तर जावा लेख्न चाहिँ पाइँदैन है त। सागुवागा खोदोरुल साम्निदा। ल अब भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ मिलाएर लेख्नु होला। सुबाकमा फाछिङ हुन्छ है त। ए सुबाक मैले लेख्ने होइन नि त, खरबुजा लेख्ने हो नि त। खरबुजा वा फर्सी किन्ने छु भनेर लेख्नु होला। ल यो तपाईँहरू मिलाउन सक्नुहुन्छ। पाइन्ट अथवा के होला? टी सर्ट धुने छु भनौँ न त, धुन्छु हुन्छ। धुनुलाई के भन्छ? पाल्दा।
पाल्ले।
अब किन्नु पाल्नु बाहेकका अन्य चिजहरूमा के भन्छ होला? खरबुजा फर्सी किन्ने छु, पाइन्ट अथवा टी सर्ट। राम अथवा श्याम जोसुकै जानुहोस्, यो वाक्य लेख्नु होला है त। राम अथवा श्याम जोसुकै जानुहोस्। जोसुकै तपाईँहरूलाई लेख्न आउनुपर्छ। सुकै भन्ने व्याकरण पढेको छ नि हैन? सुकै तपाईँले पढ्नु भएको छैन, जसले पढेको छैन उसैले सोध्नुभयो। सुकैको के व्याकरण हो? तुन्जी, अधितुन्जी, जहाँसुकै, नुगु तुन्जी, जोसुकै। आयो त अनि जोसुकै। आज भेट्छु वा भोलि ओनुल मान्नाङ्गना भेट्नेछु।
छु।
थी सच्छु, थी भनेको ओरिजिनल थको पछाडि थी, अनि एउटा ड्यास पनि राखेको हुन्छ बिचमा। हुन्छ, आज भेट्छु वा भोलि भेट्नेछु। अधि तुन्जी जहाँसुकै, नुगु तुन्जी जोसुकै, अन्चे तुन्जी जहिले सुकै। त्यो के हो? पल्ला नुगु तुन्जी दुन्जी हो नि त। नुगु तुन्जी जोसुकै। अनुतुन्जी भयो भने त जहिले सुकै भयो नि, हुन्छ होइन र? अन्जे तुन्जी भनेको जहिले सुकै, अनुतुन्जी भयो भने चाहिँ जहाँसुकै, अनु कुन जुनसुकै।
अनुतुन्जी भयो भने जुनसुकै भन्छ। ओनुल मान्नादा छ, मान्नादाको पछाडि चाहिँ के लेख्नु पर्यो? नाइना गर्ने होइन, मान्नादाको पछाडि चाहिँ गना लेख्नु पर्यो।
오늘 만나거나 내일은 만나요.
नेल मान्नायो, नेल मान्नागेत्सुम्निदा,
ए 만나요.
मान्नाल कयो, श्याम लेख्न आएन, स गर्ने, सलाई या गर्ने, म गर्ने त श्याम भइहाल्यो होइन। या छ नि त हामीसँग शब्द श्याम।
किन
श्याम राम इना श्याम नुगु तुन्जी खासे हो, जोसुकै जानुहोस्, ओसे हो, जोसुकै आउनुहोस् भन्नु पर्यो।
아무시나 시험시.
ल देखिन्छ खरबुजालाई के लेख्नुभयो? अब सुबाक लेखेपछि चाहिँ के लेख्ने होला? ल के रहेछ? सुबाक। सुबाकमा फात चिन्छ, के लेख्नु पर्यो? इना। सुबाक इना। अनि फर्सीलाई के भन्छ अरे? होबाक। यो मिनिङ कण्ठ गर्ने बेलामा एउटा टिकटकमा मैले एउटा भिडियो देखाएको थिएँ है, कोरियन टिचरै होला होइन। होबाक चाहिँ कसरी कण्ठ गर्ने अरे भने हरेक ओड ओडको चाहिँ कसरी कण्ठ गर्ने भनेर सिकाइरहनु भएको थियो। अब को टिचर हुनुहुन्छ होला होइन। अनि घरमा पाहुना आएको बेलामा चाहिँ पाहुनालाई फर्सी पस्केर दियो भने उसले चाहिँ खान मान्दैन अरे कि, अब मिठो हुँदैन नि त होइन, मासु भए राम्रो नि त होइन। अनि खान मानेन भने के भन्ने अरे त्यसलाई? हो त्यसो भनेर चाहिँ मिनिङ कण्ठ गर्न सिकाइरहनु हो। बाघ भन्ने अरे, बाघ किन्ने छु भन्छ, के गर्नुपर्छ होला? सागे सुम्निदा सालकम निदा हुन्छ। अब यो तपाईँहरूलाई धेरैवटा थाहा छ, जे भए पनि लेख्ने होला। पाइन्टलाई फाजी भन्छ, अनि अथवा छ फाजी ना गर्नु पर्यो। अनि थी सर्चुलाई चाहिँ थी स्यछु भन्छ है त। स्यछु रुल धुन्छु, धुनुलाई चाहिँ के भन्छ? पाल्दा। पाल्दाको पछाडि के लेख्ने होला? पाल्ले रुल आधा धुनु भन्न पनि सकिन्छ, पाल्दाको पछाडि पाल्कम निदा पनि भन्न सकिन्छ है त। धुन्छु त अनि पाल ए धुन्छु छ, पाम निदा गरौँ ल, पाम निदा गर्नु पर्यो। अब पाल्ले रुल हाम निदा गर्न पनि पाइन्छ, पाल्ले रुल हेयो पनि हुन्छ। किनभने पाल्ले हेयो अब इन्फर्मल त हो नि है। र पाम निदा गरेँ मैले, तपाईँहरूलाई के गर्नु मन लाग्छ नि। पछाडि भन्छ राम अथवा श्याम। अब राम तपाईँले लेखेको थियो राम इना, अनि पछाडि चाहिँ के हुन्छ होला? श्याम। पछाडि के होला? ए अँ जोसुकै। अनु होइन, अनुले के भन्छ? अनुले चाहिँ अनु भनेको नि कुन हो हुन्छ, वस्तु जनाउनलाई प्रयोग गरिन्छ, अनुनारा साराम भन्छ नि होइन। अनु चाहिँ अलि भएन, के होला? नुगु भन्छ। नुगुको पछाडि के लेख्ने? थुन्जी। नुगु थुन्जी खासे यो जानुहोस् भन्न सकिन्छ होला। आजलाई के भन्ने? उनुल। अनि मान्यताको पछाडि मान्ना गना, उनुल मान्ना गना। नेइरुन भोलि चाहिँ के गर्नेछु? भेट्नेछु। भेट्नेछु रहेछ, मान्ना गेत सुम्निदा गरौँ है त। मान्ना गेत सुम्निदा मैले लगाइदिएछु।
आउनु भने एकजना मान्छे आउनु भएको, जसरी नै आउनु भन्नुभएको छ अनि।
कस्तो जसरी नै हो,
हो क्या, बेन्ची नै ठडाउनुहुन्छ त के गर्नु?
बेन्ची नै ठडा छ, यहाँ लिएर आउनु न त।
ला।
सिरियसै केस पऱ्यो जस्तो।
बेन्ची नै खटाउने।
के
बेन्च।
यहाँ लिएर आइहाल्नु सबलाई त।
यो भिडियोमा
ए भगवान्, यो मान्छे
पज गर्नै मिल्दैन।
मान्यता भेट्ने यो मान्यता के र नारा मान्यता भेट्ने भिएसटी मान्यता भेट्ने भनेको छ नि। के बच्चा गरे हौ के नि बोल्ने के
सल्लाह।
मान्यता नाउन हो, मान्यता भनेको नाउन हो। मान्यता भनेको नाउन हो।
सुङ्गा
बाइक तल।
सुङ्गा।
त्यहाँ सायद बाइक नहुन पर्छ कुरा गर्दै थियो कि त्यस्तै कुरा गर्दै थियो जस्तो लाग्यो मलाई।
त्यहाँबाट।
कुइन।
जाउँ भइहाल्यो, बसेको सक्दैछ हेर। 5 मिनट 5 मिनट।
दिनेश साँच्ची हो।
यो बाटो पार्किङ के भन्छ ल, एकछिनमा गफ गरौँ न ल। त्यही भएर सकाउँ तपाईँहरूको पनि कुरा हो त्यो। ल अब यहाँ कति बज्यो? कति बाँकी रहेछ? कस्तो कस्तो रिस उठिरहेछ कि होइन, के गरौँ के गरौँ भइरहेछ नि। ल एकछिन जाउँ है त। के रहेछ? वा अथवा भन्नको लागि एउटा नाउनको पछाडि ना र इना अनि भिएसटीको पछाडि चाहिँ गना, त्यसो प्रयोग गरिँदो रहेछ भने अब सधैँ यो गनाले चाहिँ भिएसटीको पछाडि प्रयोग गरिने, भिएसटीको पछाडि प्रयोग गरिने गना चाहिँ सधैँ वा र अथवा होइन, यसले चाहिँ जति पनि भन्छ है त। कहिलेकाहीँ चाहिँ के पनि भन्दो रहेछ? जति। अब माथि वा अथवा त अलरेडी छँदैछ नि त है, वा अथवा त छँदैछ, कहिलेकाहीँ चाहिँ जति पनि भन्दो रहेछ। जस्तै
इना।
यो होइन है,
इना चाहिँ होला।
नाउनको पछाडिको इना र गना चाहिँ होइन, नाउनको पछाडिको के रहेछ? ना र
इना।
इना।
झगडा गरेर आएर बिर्सिनु क्या?
के जाने यो बाटोमा बाइकहरू चाहिँ हाम्रो बाइकहरू भयो अरे कि, अनि अब सिधै अहिलेसम्म मलाई कसैले त्यो इन्फर्मै गरेको छैन, अनि सिधै यो बाइकमा बाटोमा बाइक भयो भने भोलिदेखि म फुटाइदिन्छु भन्दै आएर रहेछ कि यता पछाडि घर भएको एउटा मान्छे होइन।
कहाँ?
अनि
पार्किङ।
त्यो पार्किङ त होइन, हुन चाहिँ त्यो बाटो हो होइन। अब इन्फर्मै छैन, म आएको यहाँ 6-7 महिना भयो, सधैँ त्यहीँ राख्ने गरेको छ, एक्कासी कोही आएर म फुटाइदिन्छु भन्दै आउँदा त रिस उठ्छ नि त है। अनि मैले भने कि इन्फर्म गर्नु पऱ्यो, होइन भने यहाँ गराउने होइन, वडा कार्यालय जाऊ, पुलिस चौकी जाऊ न, यहाँ किन गराउन आएको? त उहाँ गएपछि केस पर्ला के होला, अनि हामी पनि ल गल्ती गरेछ भने माफी मागौँला, त्यसो कुरा भएको हो नि त है।
तल तल क्याफे पनि भइहाल्छ।
अनि त्यही त, अब त्यहाँ कसको हुन्छ, अनि सिधै अब क्याफेले माथि भन्छ नि त यहाँको स्टुडेन्टहरूको, अब हाम्रो पनि छ छैन हो भने मेरै बाइक त्यही छ होइन, यतापट्टि नराखिकन यतापट्टि राख्नु होला है त। हुन्छ, यहाँ कोही साथीहरू हाम्रो साथीहरू हुनुहुन्छ भने यो छाप्रो छ नि, छाप्रोको यतापट्टि नभनिकन छाप्रोको यतापट्टि साइडमा अथवा उतापट्टि बाटोमा, बाटो भनेको बाटैमा होइन, बाटोको छेउमा, त्यो बाटो बिचमा राखेर आउनु होला र भोलि अरू मान्छेहरू आउला।
कता? फेरि ट्राफिकले
यो चाहिँ के रहेछ भने यता भित्रतिर जाने बाटो रहेछ, अनि त्यो गाडीवाला एक दुईजनाहरूलाई त्यो सारिरहेको पनि देखिन्छ देख्न चाहिँ होइन, पछाडिको त्यो यहाँ चर्च पनि छ एउटा ठुलो, अनि त्यहाँ जाने आउने मान्छेहरूले चाहिँ त्यो गाडी नछिरेर बाइकहरू सार्दै उ गरेको पनि देखिन्छ। त्यो भएर यो बाइकको पछाडिपट्टि भन्दा यतापट्टि अथवा बाटोको उतापट्टि साइडतिर राख्नुभयो भने सजिलो हुन्छ। ल के रहेछ, नाउनको पछाडि इनागनाले चाहिँ वा अथवा मात्र नभनिकन जति पनि भन्दो रहेछ।
त्यो नो पार्किङ राख्नु पऱ्यो।
जस्तै प्रयोग गर्ने तरिका त त्यही हो नि त है, कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङमा कन्सोनेन्ट इन्डिङ छ भने इना प्रयोग गर्ने, भवेल इन्डिङ छ भने ना प्रयोग गर्ने। जस्तै उरी ख्योसीले, उरी ख्योसीरे कतिजना, सरुन म्याङ कतिजना, 30 जना। अनि पछाडि चाहिँ सरुन म्याङ इना, इना हाक्सेङी, हाक्सेङी इत्ताको पछाडि के लेख्ने, इसुमनिदा भन्छ। ल के लेखिन्छ होला, अथवा हो त उरी ख्योसीले हाम्रो कक्षा कोठामा सरुन म्याङ इना 30 जना जति विद्यार्थी छन् अथवा हुनुहुन्छ लेख्न सकिन्छ। उरीले चाहिँ हामी र हाम्रो दुइटै भन्छ है त। उरी ख्योसिल भनेको कक्षामा, हाम्रो कक्षामा सरुन 30, म्याङले जना, यो इनाले के भन्छ अब जना जति, 30 जना जति, हाक्सेङ भनेको चाहिँ विद्यार्थी, विद्यार्थी इसुमनिदा हुनुहुन्छ भनेर यस्तो लेख्न सकिन्छ भन्छ। अब दुईवटा सम्बन्धित चिजहरू छ, अगाडि र पछाडि दुईटा सम्बन्धित चिजहरू छ। जस्तै अघि हामीले लेखेको सुभाग र होभाग जस्तो छ भने त्यो बिचमा आयो भने वा अथवा भनेको रहेछ भनेर बुझ्नु पर्यो। पछाडि एउटा नाउन छ अनि ना इना लेखिएको छ अनि त्योभन्दा पछाडि भवेल छ, के अरे भवेल रे भब छ, क्रिया छ, थोङ्सा छ भने चाहिँ त्यो अवस्थामा जति भन्नु पर्यो। जस्तै यहाँ इना हाक्सेङी इसुमनिदा विद्यार्थीहरू छन् भन्न खोजेको हुन्छ, 30 जना जति विद्यार्थीहरू, 30 जना जति विद्यार्थीहरू छन् भन्छ। हाम्रो गाउँमा 200 जना जति के होला सारा मान्छे, 200 जना जति मान्छे बस्छन्। अब यो बस्नुलाई चाहिँ आन्ता गरिँदैन है त, साल्ला गरिन्छ, किनभने गाउँमा मान्छेहरू बस्ने होइन नि, जिउने हो।
साल्दा
त्यो भएर साल्लाको अर्थ चाहिँ रहने, बस्ने, जिउने सबै हुन्छ।
खजु합니다।
ल त्यसरी चाहिँ हाम्रो गाउँमा 200 जना जति मान्छे बस्छन् भन्छ। गोठमा 5वटा जति गाई छन् हुन्छ, यो लेख्न सकिन्छ होला। गोठलाई के भन्ने होला?
축제.
छुक्सा, छुक्सा, छुक्सा ए के 5वटा जति गाई छन्। कतिवटा? थासत मारी इना, थासत मारी इना सोगा इसमनिदा, 5वटा जति गाईहरू छन् भनेर यसरी लेख्न सकिन्छ। ल लेख्नुहोस् त।
के हुन्छ?
इबेक थु गर्न पाइँदैन है त। 200 भन्दा बढी चाहिँ हान्थु प्रयोग गर्न पाइँदैन, इबेक गर्नु पर्यो। अन्डा साल्दा
다섯 개.
गाईलाई गे लेख्न पाइन्छ? पाइँदैन है त। के हो, ओटा लेख्न पर्यो भने के गर्ने? मारी लेख्नु पर्यो भने।
पाँचवटा।
छुक्सा,
पाँचवटा जति।
छुक्सा ए ल 5वटा जतिलाई के भन्ने? थासत मारी, मारीको पछाडि इना, मारी इना, मारीको पछाडि इना होइन नि, मारी ना सो, सोगा। अब छनलाई हुनुलाई के भन्ने? इत्ता, इत्ताको पछाडि इसुमनिदा गर्नु पर्यो। हाम्रो गाउँमा, हाम्रो गाउँ उरी खोयाङ अथवा उरी माउल पनि गर्न सकिन्छ। हाम्रो गाउँमा उरी माउल ए, अब ए गर्न पाइँदैन, ए गर्न पनि पाइन्छ है त, किनभने बस्नु भनेको साल्दा हो नि त होइन, साल्दा चाहिँ एस र ए दुइटैमा प्रयोग गर्न सकिन्छ। उरी माउल ए इबेगम्यङ इना सारामी सामनिदा हुन्छ, 200 जना जति मान्छेहरू बस्छन्। हाम्रो कोठामा, हाम्रो कक्षामा उरी ख्योसी रे, हाम्रो कक्षामा सरङम्यङ त्यो त माथि लेखेको रहेछ है त, 300 जना जति मान्छेहरू छन्। ल एकचोटि फेरि हेरौँ त, नाउनको पछाडि के रहेछ? नाउनको पछाडि चाहिँ ना अथवा इना। यसले के के भन्यो त? अब वा पनि भन्दो रहेछ, अथवा पनि भन्दो रहेछ, र अनि अर्को चाहिँ जति पनि भन्दो रहेछ। यति धेरै भन्नु पर्यो भने पनि प्रयोग गरिँदो रहेछ। भने भिएसटी को पछाडि चाहिँ के रहेछ? गना रहेछ। त्यसले चाहिँ वा र अथवा भन्छ, तर वा र अथवा भन्यो भने यो भिएसटी को चाहिँ उच्चारण फुल गर्नु पर्दो रहेछ। जान्छु अथवा आउँछु अथवा भनेर त्यसो भन्नु पर्दो रहेछ। ल आजको लागि चाहिँ मैले यति गरेँ। भोलि हामी एक्जाम गर्छौँ अनि आइतबार चाहिँ के छ त्यो रहहरू पढ्छौँ है त। रहहरू हामीले योभन्दा अगाडि पढेको छ, हागो वा राङ इराङ मित खुरना त्यस्तो पढेको छ छैन। त्यसो भए रबाट सुरु गर्छौँ अनि र पढिसकेपछि अनि र तर त्यसपछि त्यसो भएकोले भन्ने चिजहरू पढ्छौँ। ल।